प्रेम जस्तो महँगो नशा गरेपछि, प्रेम जस्तो महँगो नशा गरेपछि साला यो सस्तो नशाले के काम गर्थ्यो र? अनि एउटा अर्को मुक्त ऊ भन्छु, शेर नै भन्छु है। म भाग्यले थप्पड हानेको तालमा नाच्छु, म भाग्यले थप्पड हानेको तालमा नाच्छु, जति ठुलो थप्पड त्यति ठुलो ठुम्का लाउँछु। शेरको मुड भन्यो, अनि फेरि एउटा शेर भनिदिन्छु है। आखिर के नै बाँकी छ र हामी बीच, आखिर के नै बाँकी छ र हामी बीच, त्यही एक अदृश्य प्रेम त हो। आखिर के नै छ र हामी बीच, त्यही एक अदृश्य प्रेमको धागो मात्रै त हो। यो चाहिँ हल्का ऊ भएन, होइन? छानेर पकाएको दालमा ढुङ्गा भेटेपछि, छानेर पकाएको दालमा ढुङ्गा भेटेपछि कसले के दियो केलाउन छोडिसकेँ मैले। अर्को चाहिँ एउटा मुक्तक भन्छु। मेरो मन फेरि फक्रिन सक्छ, मेरो मन फेरि फक्रिन सक्छ, तिमी मनको दैलो टेकिदिनु। मेरो मन फेरि फक्रिन सक्छ, तिमी मनको दैलो टेकिदिनु। तिमी बराबर अन्धोको नाटक गर्नु, तर मेरो माया देखिदिनु। मेरो मन फेरि फक्रिन सक्छ, तिमी मनको दैलो टेकिदिनु। तिमी बराबर अन्धोको नाटक गर्नु, तर मेरो माया देखिदिनु। हुन त लामो आयु छ मेरो, हुन त लामो आयु छ मेरो, यदि केही भएर चाँडै मरे भने, हुन त लामो आयु छ मेरो, यदि केही भएर चाँडै मरे भने, लगाउन बाँकी दोषहरू मेरो कात्रोमा लेखिदिनु। ऊ त्यही गर्छ, अर्को मुक्तक। ऊ त्यही गर्छ जे समयले गराउँछ, ऊ त्यही गर्छ जे समयले गराउँछ, भाग्यले नि कमजोर पाउँछ, चर्को कराउँछ। ऊ त्यही गर्छ जे समयले गराउँछ, भाग्यले नि कमजोर पाउँछ, चर्को कराउँछ। खुन पसिना एक गरेर घरमा पैसा पठाउँदा पनि, खुन पसिना एक गरेर घरमा पैसा पठाउँदा पनि ऊ आउँदासम्म घरबाटै स्वास्नी हराउँछ। अब एउटा कविता छ। हिजो एउटा न्युज च्यानलमा मैले न्युज हेरिरहेको थिएँ। अब राजनीति विषय, अब दैवले जानु नेपालको राजनीति चाहिँ अब त्यस्तै हुन्छ। मलाई चाहिँ फेरि राजनीतिमा लेख्न मन लाग्छ क्या, किन हो बुझ्दैन, तर लेख्न मन लाग्छ क्या। अनि मैले एउटा कविता लेखेको छ, उथल पुथल भन्ने। उथल पुथल है। कविता यसरी सुरु हुन्छ। आऊ आऊ हामी फेरि मिलौँ, आऊ आऊ हामी फेरि मिलौँ, बनाऊ नयाँ सम्बन्धको गठन। आऊ हामी फेरि मिलौँ, बनाऊ नयाँ सम्बन्धको गठन। किन सोध्छौ तिमी हामी फेरि मिल्न सक्दैनौँ भनेर? किन सोध्छौ तिमी हामी फेरि मिल्न सक्दैनौँ भनेर? हेर, यो नेपाल हो, यहाँ को को त मिलिसके, दुश्मन नै बनेर बसेका ती त मिलिसके, दुश्मन नै बनेर बसेका ती त मिलिसके, केपी देउबामय भइसके, केपी देउबामय भइसके, देउबा केपीमय भइसके, मिलिसके, जुटिसके, आफ्नै मानेकालाई छोडिसके। सोच न, उनी चिया बचाउन मिल्न सक्छन् भने हामी चिया पिउन किन मिल्न सक्दैनौँ? सोच न, उनी चिया बचाउन मिल्न सक्छन् भने हामी चिया पिउन किन मिल्न सक्दैनौँ? सोच न, उनी शरणार्थी काण्ड लुकाउन मिलिसके भने म त नेपाली नागरिक हो। उनी शरणार्थी काण्ड लुकाउन मिलिसके भने म त नेपाली नागरिक हो, स्वच्छ नेपाली छविको कवि भएको नागरिक। तिमी हामी किन मिल्न सक्दैनौ? तिमी हामी किन मिल्न सक्दैनौ? उनीहरू आफ्नैसँग घात गरेर अरूसँग मिल्न सक्छन्। उनीहरू आफ्नैसँग घात गरेर अरूसँग मिल्न सक्छन् भने हामी निर्घात रूपमा किन एक हुन सक्दैनौँ? हेर, म एक इज्जत बोकेको, संस्कार बोकेको मान्छे, मलाई छेपारो जस्तो रङ्ग फेर्न आउँदैन। हेर, म एक संस्कार बोकेको मान्छे, मलाई छेपारो जस्तो रङ्ग फेर्न आउँदैन। मौका मिले गतिको नि ढङ्ग फेर्न, केही गर्छु भनेर आश्वासन दिएर वर्षौँ सुतेर बस्न आउँदैन। न म प्रचण्ड जस्तो धोका दिन्छु, न पाउने कोसिस नै गर्छु। विश्वास गर, तिमीलाई प्रचण्ड जस्तो धोका हुन्न, ढुक्क हो तिमी। फेरि भन्छु आऊ, फेरि भन्छु आऊ, हामी मिलौँ। यो सरकार उथल पुथल भए झैँ उथल पुथल पारौँ हाम्रा नमिलेका कुराहरूलाई, अनि जोडियौँ देउबा र केपी झैँ, म पन्त अनि तिमी त्यही।
यो चाहिँ हिजो मात्रै लेखेको कविता थियो। अरू चाहिँ एउटा डायरी लेखेको छ हिजो। यो चाहिँ मैले धेरै पहिला लेख्न सुरु गरेको थिएँ। मेरो च्यानल पनि छ फुत्केका शब्द, धेरैचोटि भनिसकेँ, फेरि पनि एडभर्टाइज गरे जस्तो हुन्छ। त्यही पनि ठिक छ, त्यो पनि गर्नुपर्छ, जयस दाइले भने जस्तै, होइन दाइ? थाहा छ दाइ। सानो भन्छु, अब मुक्तक भन्छु। चाहिन्न इज्जत यिनलाई बदनामीको नसा चढे जस्तो छ। चाहिन्न इज्जत यिनलाई बदनामीको नसा चढे जस्तो छ, देखिन्छ गवार झै तर शिक्षा पढे जस्तो छ। चाहिन्न इज्जत यिनलाई बदनामीको नसा चढे जस्तो छ, देखिन्छन् गवार झैँ तर शिक्षा पढे जस्तो छ। देशको गरिबी बेहाल, देशको गरिबी बेहाल, मूल्यवृद्धि अन्याय केही देख्दैनन्। देशको गरिबी बेहाल, मूल्यवृद्धि अन्याय केही देख्दैनन्। चस्मा लाग्छ आँखामा सायद पावर बढे जस्तो छ। अर्को मुक्तक छ। तिमी आदेश मात्र त देऊ, तिमी आदेश मात्रै त देऊ, सस्तै बिकिदिउँला। तिमी आदेश मात्रै त देऊ, सस्तै बिकिदिउँला। आफू त हराइराख्छु म, तिमीसँग टिकिदिउँला। तिमी आदेश मात्रै त देऊ, म सस्तै बिकिदिउँला। आफू त हराइराख्छु, तिमीसँग टिकिदिउँला। मन पर्दैन भने एकचोटि भनेर हेर मात्रै प्रिय। मन पर्दैन भने एकचोटि भनेर मात्रै त हेर प्रिय। तिम्रै नाममा समर्पण यो जुनी सकिदिउँला। तिम्रै नाममा समर्पण यो जुनी सकिदिउँला। लास्ट मुक्तक। दुनियाँ वारपार होस् तर तिम्रो साथ चाहिन्छ। दुनियाँ वारपार होस् तर तिम्रो साथ चाहिन्छ। मायामा झन् माया गर्ने मायालु तिम्रो हात चाहिन्छ। दुनियाँ वारपार होस् तर तिम्रो साथ चाहिन्छ। मायामा झन् माया गर्ने मायालु तिम्रो हात चाहिन्छ। माया गर्नु गल्ती हो, माया गर्नु गल्ती गरे भने थप्पड हान म सहन्छु। यदि माया गर्नु गल्ती हो भने थप्पड हान म सहन्छु, तर मलाई नेपाल टप झैँ बलियो तिम्रो काँध चाहिन्छ। तर मलाई नेपाल टप झैँ बलियो तिम्रो काँध चाहिन्छ। यसो मौका मिलेको छ, एउटा अर्को भनिदिन्छु है। आशीर्वाद पाइराखौँ अरू केही चाहिँदैन। आशीर्वाद पाइराखौँ अरू केही चाहिँदैन। तिम्रो जस्तो निस्वार्थ माया खोजे पनि पाइँदैन। आशीर्वाद पाइराखौँ अरू केही चाहिँदैन। तिम्रो जस्तो निस्वार्थ माया खोजे पनि पाइँदैन। आमा शब्द पूर्ण छ आफैमा, आमा शब्द पूर्ण छ आफैमा, भन्नै पर्दैन केही। आमा शब्द पूर्ण छ आफैमा, भन्नै पर्दैन केही। मनभरि माया, मनभरि माया मज्जैले सजाइन्छ देखावटी। मनभरि माया मज्जैले सजाइन्छ देखावटी, गुण गराइँदैन। मनभरि माया मजाले सजाइन्छ देखावटी, गुण गराइँदैन। आशीर्वाद पाइराखौँ अरू केही चाहिँदैन। हस्, धन्यवाद। Thank you दाइ, फर्स्टमै चान्स दिएकोमा।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।